नमस्ते सबैजनालाई। आज 2025 यीशुको जन्मोत्सव, मेरी क्रिसमस। सबैजनालाई ह्याप्पी क्रिसमस। आज 2025 को क्रिसमस कार्यक्रम मनाइँदैछ। के कस्तो हुन्छ हेर्दै गर्नुहोला, नछुटाइकन अन्तिमसम्म देखाउनेछु। क्रिसमसको लागि तयारी हुँदैछ, हेर्दै गर्नुहोला है।
पुलाउको लागि
धेरैले अब अहिले क्रिसमसको बारेमा नसुन्ने त हामी सायद एकदमै कम्ती विरलै व्यक्तिहरू छौँ होला है। हामी कसैले क्रिसमसको बारेमा सुनेका छैनौँ भने हात उठाउन सक्नुहुन्छ है। हामी ख्रिस्टमा विश्वास गर्नेहरू मात्रै होइन, तर नगर्नेहरू सबैजनालाई पनि थाहा छ कि क्रिसमस भनेर है। अनि सबैजनाले क्रिसमस कुनै न कुनै तरिकाले चाहिँ मनाइरहेको हुन्छ है, मनाइरहेको हामी देख्छौँ। ह्याप्पी क्रिसमस भनेको देख्छौँ, मेरी क्रिसमस भनेको देख्छौँ। अनि स्पेसल्ली हामी गैर इसाईहरू जो ख्रिस्टमा विश्वास गर्नुहुन्न उहाँहरूले चाहिँ क्रिसमस इभ मनाउनुहुन्छ प्रायः होइन। अनि सायद पोखरामा त एकदमै ठुलो मेला लागिरहेको हुन्छ होला सायद होइन। एकदमै धेरै ठाउँहरूमा चाहिँ एकदमै एउटा पर्वको रूपमा चाहिँ मनाइरहेको हुन्छ। र आज हामी यहाँ सुन्दर बजार चर्च र हाम्रो निमन्त्रणालाई पालना गरेर स्वीकार गरेर आइदिनु हुने हामी यहाँ सबैजना मिलेर चाहिँ हाम्रो पाहुनावर्गहरू हामी सबै मिलेर हामी पनि क्रिसमस मनाउन गइरहेका छौँ। अनि हामी चाहिँ ख्रिस्टमा विश्वास गर्नेहरूले विशेष गरेर चाहिँ क्रिसमसलाई चाहिँ एउटा पर्वभन्दा पनि उत्सवको रूपमा चाहिँ मनाउँछौँ। बच्चाहरूको मुखमा बिस्कुट गएन कि के हो, एकदमै शान्त भइदिनु होला है त बच्चाहरू। एकदम चुप्प लगाएर खानुपर्छ कि खाने बेलामा। हामीले चाहिँ क्रिसमसलाई चाहिँ एउटा उत्सवको रूपमा मनाउँछौँ। त्यो उत्सव के हो भने प्रभु येशू ख्रिस्टको जन्मोत्सव। अनि हामीले यहाँ भर्खरै हेऱ्यौँ, यो चाहिँ एकजना अगमवक्ताले चाहिँ भविष्यवाणी गरेको कुराहरू हो। उसले चाहिँ प्रभु येशू ख्रिस्ट जन्मनुभन्दा पनि है धेरै वर्ष अगाडि, 700-800 वर्ष अगाडि लगभग अगमवक्ता यशैयाले चाहिँ प्रभु येशू ख्रिस्टको जन्मको बारेमा चाहिँ भविष्यवाणी गरेको थियो। के भनेर भविष्यवाणी गरेको थियो भने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ है, हाम्रा निम्ति एकजना छोरो दिइएको छ, शासन चाहिँ उहाँको काँधमा हुनेछ अनि अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। अनि उहाँको शासन र शान्तिको कहिले पनि अन्त हुने छैन है। अनि दाउदको सिंहासन भनेको, दाउद भनेको चाहिँ राजा हो, राजाको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति सधैँको लागि चाहिँ उहाँले चाहिँ राज्य गर्नुहुनेछ भनेर चाहिँ यहाँ लेखिएको छ। अनि यो परमेश्वरको यो वचनले भन्दछ कि प्रभु येशू ख्रिस्टलाई चाहिँ इङ्गित गरिएको छ कि एकजना चाहिँ छोरा दिनेछ, कसलाई त? मानिसहरूलाई। हामीले हेर्छौँ भने पहिला पहिला हामीलाई के चाहिन्थ्यो त? छोरा चाहिन्छ भन्ने एउटा मान्यता छ नि त। छोराले चाहिँ के गर्छ त? हामीलाई स्वर्ग लान्छ। छोरीले होइन तर छोराले। त्यही भएर हामी कतिपय आमा बुवाहरूलाई चाहिँ छोरा नै खाँचो भइरहेको हुन्छ कि है त। अनि हाम्रो पनि परिवारमा हेर्छौँ भने हामी 5 दिदीबहिनी पछि लास्टमा एउटा छोरा छ, अनि बल्ल हाम्रो आमा बुवा चाहिँ विश्राम लिनुभएको छ। किनभने उहाँहरूलाई चाहिँ छोरा चाहिएको थियो, स्पेसली मेरो आमालाई चाहिँ छोरा चाहिएको थियो है त। किन भन्दाखेरि त्यो एउटा हाम्रो मानसिक त्यो आइडिया छ कि छोराले चाहिँ मलाई के गर्छ, मेरो जिम्मेवारीहरू लिन्छ है। अनि मर्दा पर्दा चाहिने चाहिँ खास छोरा नै हुन्छ। छोरीहरू चाहिँ के हो त, अर्काको घर जान्छ। त्यस्तै यहाँ यो नै एउटा आइडिया छ जसले चाहिँ छोरा चाहिँ हाम्रो साथमा भइरहन्छ। छोरा चाहिँ कस्तो खालको, तर हाम्रो त्यो कन्सेप्ट चाहिँ हेर्ने हो भने चाहिँ छोराको कन्सेप्ट के छ त, हामीसँग हुने, हामीलाई चाहिँ साथ है, सान्त्वना दिने, हामीलाई चाहिँ दुःख सुखमा हेर्ने भनेर हामीले एउटा मान्छेहरूले त्यो कन्सेप्ट गरिरहेको छ। यो कन्सेप्ट चाहिँ वास्तवमा भन्यो भने चाहिँ हामीले चाहिँ कसैको साथ खोजिरहेको हुन्छ क्या, कसैले हामीलाई चाहिँ हाम्रो जिम्मेवारीहरू लिइदियोस्, हामीलाई चाहिँ हामी ढुक्क हुनको लागि हो खास है। तर परमेश्वरको वचन हामी बाइबलबाट हेर्छौँ भने ढुक्क हुनको लागि चाहिँ छोरा चाहिँ दिएको छ। त्यो छोरा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर हामी मत्तीको पुस्तक हामीले अघि भर्खर पनि हेर्दै थियौँ। त्यो छोरा चाहिँ कसरी दिएको छ, त्यो छोरा चाहिँ को हो भनेर चाहिँ परमेश्वरको वचनले बाइबलबाट हामीलाई बताउँदछ भने यहाँनिर यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। अब त्यो छोरा चाहिँ कस्तो खालको छोरा, तपाईँ र म जस्तो मान्छे, साधारण मान्छे हो कि कस्तो खालको हो? किनभने परमेश्वरले चाहिँ हामीले जुन साथ, सहायता, सहयोग, हाम्रो वास्ता फिक्री गर्ने छोरा चाहिँ हामीले खोजिरहेका थियौँ। त्यो छोरा चाहिँ हामी जस्तै भयो भने त हामी जस्तैमा केही फरक परेन, तर एउटा स्पेसल छोराको कुरा गर्नुभएको हो। त्यो स्पेसल छोरा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यहाँ चाहिँ यसरी लेखिएको छ है त। अनि त्यो व्यक्ति चाहिँ एउटा स्पेसल प्रकारले चाहिँ यो संसारमा आएको हुनुपर्छ भनेर बाइबलले चाहिँ, परमेश्वरको वचनले चाहिँ भन्दछ। येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। अब कस्तो तरिकाले भएछ भनेर सुनौ भने उहाँकी आमा मरियम र मरियमको मग्नी चाहिँ कोसँग भएको थियो, योसेफसँग भएको थियो। तर उनीहरूको विवाह हुनु अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएको थाहा भयो है। एकजना मरियम भन्ने स्त्री, कन्या स्त्रीको मग्नी चाहिँ योसेफ भन्ने व्यक्तिसँग भएको थियो, तर ऊ चाहिँ पहिले नै गर्भवती रहेछ पवित्र आत्माद्वारा भन्ने कुराहरू उसले थाहा भयो। कसलाई त त्यो मग्नी गरेको केटा योसेफलाई थाहा भयो। तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे है त। तर परमेश्वरको डर राख्ने व्यक्ति भएर चाहिँ म यो केटीलाई छोडिदिन्छु भनेर उसले अगाडि भन्न सकेन। तर मन मनले के सोच्दै थियो भने म यसलाई चाहिँ छोडिदिन्छु है त, पहिल्यै गर्भवती भएछ, म यसलाई छोडिदिन्छु भनेर उसले चाहिँ मन मनले भन्दै थियो, तर मानिसहरूको अगाडि चाहिँ भन्न सकेको थिएन। तर जब उनले एक कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे, एन्जल भन्छ नि हामीले, स्वर्गदूत है, देखा परे र उनलाई यसो भने, कसलाई? योसेफलाई। के भने, योसेफ दाउदका छोरा, तिम्री पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ है त। तिमीले त्याग्ने इच्छा गरेको त्यो स्त्रीलाई चाहिँ त्यहाँ स्वीकार गर्न चाहिँ नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। हाम्रो गेस्टहरूलाई चाहिँ सिटमा राखिदिनु होला, दुई बहिनीहरू उठेर। अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन पुरा हुनलाई सबै कुरा भएका हुन् भनेर चाहिँ भन्दैछ। अघि हामीले हेर्दै थियौँ, यसैया अगमवक्ताले के भन्दैछ त, एउटा पुत्र दिइनेछ, शासन उनको काँधमा हुनेछ, शान्तिका राजकुमार कहलाइने हुनेछ, अनन्तका पिता हुनुहुन्छ भनेर चाहिँ अघि भएको हामीले हेर्दै थियौँ यसैयाको पुस्तकबाट भने यो भएको पुरा हुनलाई चाहिँ यो सबै भएका हुन् भनेर चाहिँ यहाँनिर स्वर्गदूतले, परमेश्वरको दूतले चाहिँ योसेफलाई भन्दैछ। अनि हेर कन्या गर्भधारण, त्यो चाहिँ के पद थियो त? हेर कन्याको गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ चाहिँ इमानुएल राखिनेछ। इमानुएलको अर्थ के हो त? परमेश्वर हामीहरूसँग, परमेश्वर हामीहरूसँग, इमानुएल भन्छ है। इमानुएल भनेको चाहिँ गड is with us भन्ने। अनि योसेफ चाहिँ निदाबाट बिउजे अनि परमप्रभुका दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। यो योसेफले नाउँ चाहिँ येशू राखे। परमेश्वरको वचनबाट हेर्छौँ भने चाहिँ पवित्र आत्माद्वारा गर्भवती भएको त्यो बच्चा जन्मिनेछ, उसको नाम चाहिँ इम्मानुएल येशू हुनेछ है त, जसले चाहिँ मानिसहरूको पापहरूबाट चाहिँ बचाउनु हुनेछ। अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि ऊ चाहिँ कुनै पनि मानिससँगको शारीरिक सम्बन्धबाट जन्मिएको छोरा थिएन। प्रभु येशू ख्रीष्ट चाहिँ पवित्र आत्मा, परमेश्वरको आत्माले चाहिँ मरियमको गर्भमा राखिदिनु भएको परमेश्वर चाहिँ हुनुहुन्थ्यो, जसले चाहिँ हामी मानिसहरूको पापबाट चाहिँ हामीलाई चाहिँ बचाउनु हुनेछ। अनि प्रभु येशू ख्रीष्टको जन्म उत्सवमा हामी यसरी रमाउँदै गर्दा हामी कुनै पनि एउटा पर्वको रूपमा नभइकन प्रभु येशू ख्रीष्ट चाहिँ जन्मनु भयो, जसले चाहिँ हाम्रो पापहरूबाट चाहिँ हामीलाई बचाउनु हुनेछ है त। विभिन्न मानिसहरूको सोच विचारहरूले चाहिँ क्रिसमस यो त्यो मान्नुहुन्छ मान्नुहुन्न होइन, अनि क्रिसमस भनेको यो होला त्यो होला यसरी मनाऊ है। हामी कहिलेकाहीँ के अरे मस्त हामी नाच्दै गाउँदै खाँदै पिउँदै रमाउँदै गर्छौँ भने हामी धेरै प्रकारले चाहिँ क्रिसमस चाहिँ सेलिब्रेसन गर्छौँ है त। क्रिसमसलाई चाहिँ हामी विभिन्न प्रकारले मनाउँछौँ, तर ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ क्रिसमसलाई चाहिँ हाम्रो पापको निम्ति एउटा पुत्र जन्मनु भएको छ, जसले हाम्रो पापहरूबाट हामीलाई उद्धार दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। अनि हामीले जुन कन्सेप्ट राखेको हुन्छौँ नि, हाम्रो छोराले हामीलाई चाहिँ एउटा उद्धार गर्छ, हामीलाई सहायता गर्छ, जीवनभरि हेर्छ। हाम्रो छोराले चाहिँ के गर्छ त, हामीलाई स्वर्ग लान्छ है त। यो कन्सेप्ट चाहिँ अब हामीले एज अ क्रिस्चियन है, ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ त्यो आशा र त्यो विश्वास अनि त्यो भरोसा चाहिँ ख्रिस्ट येशूमा राख्छ। त्यसै कारण हामीले चाहिँ क्रिसमसलाई चाहिँ हाम्रो उद्धारकर्ता, हाम्रो मुक्तिदाता र हाम्रो पापलाई चाहिँ हरण गरिदिनु हुने, हाम्रो पापबाट चाहिँ हामीलाई चाहिँ छुटकारा दिनुहुने र हामीलाई चाहिँ परमेश्वरसँगको सम्बन्धमा चाहिँ ल्याउनु हुने प्रभु जन्मनु भयो भन्ने खुसी हामीमा मनाउँछौँ है त। अनि हामी प्रत्येकको आफ्नो आफ्नै सोच विचार छ, तपाईँहरूले पनि क्रिसमस मनाइरहनु भएको छ होला, तर हामी एज अ क्रिस्चियन ख्रिस्टमा विश्वास गर्नेहरूले चाहिँ स्पेसल्ली चाहिँ यो सोचले, यो विचारले मनाउँछौँ। त्यही भएर हामीले चाहिँ धेरै पटक चाहिँ भजन गीतहरू, कोरसहरू गाउँदै प्रभुको जन्म उत्सवका वचनहरू चाहिँ हामी सुनाउँदै हामी क्यारोल सिङ्गिङहरू प्रोग्रामहरू गर्छौँ है। यो चाहिँ हाम्रो विशेष टार्गेट हो कि हामी चाहिँ ख्रिस्टको जन्ममा हामी चाहिँ रमाउँछौँ। आमेन। हुन्छ, हामी परमेश्वरको वचनलाई यहीँ राखेर हामी एउटा भजन गाउनेछौँ। हाम्रो क्वायर ग्रुपहरू अगाडि आइदिनु होला।
प्रस्तुत गर्नको लागि चाहिँ हाम्रो मण्डलीबाट परिवार दिदी बहिनीहरू दुई तिनजना, को को शान्ता आन्टी, गोमा आन्टी, बिमला दिदी, को को आउनुहुन्छ आउनु।
आउनु होला। पुरा मण्डली परिवारै आउनु पर्दैन, दुई तिनजना मात्र यसो आउनु भए पनि हुन्छ। र हामी सबैजनाले ताली बजाएर दिदीलाई यो फुलहरू दिँदैछौँ। सबैजनाले ताली बजाइदिनु होला। हामीहरूको मण्डली परिवारको दिदीबहिनीहरूले मद्दत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र यस्तै गरी अरू हामीहरूको साथी इष्टमित्र भाइहरू पनि कसैले पनि हामीहरूको दिदीलाई यसरी नै केही उपहार दिन चाहनुहुन्छ भने यो समयहरू तपाईँको लागि नै छोडिदिनेछौँ हामी। आउनु सक्नुहुनेछ सबैजना पालै। हामी ताली बजाउनेछौँ, ताली चाहिँ सुकिगयो है। ल है ल ताली है, भोक लाग्यो जस्तै छ, ताली त सिद्धियो।
निलो निलो आकाशैमा बादलको माथि माथि सँगसँगै चरी उडेको, भन्ज्याङ त्यो डाँडैमा मधुरो त्यो भाकैमा कसले होला तिमीलाई डाकेको। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई। हृदयको भारी बिसाएर सुनिदेऊ त्यो आवाजलाई, बोलाउँदैछन् येशू तिमीलाई अनन्त जीवन दिनलाई।
महिमा भएको होस्।
कम्मर हल्लाउँदै, नाच्दै रमाउँदै, ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। आहे बरी लै लै, आहे बरी लै लै, आहे बरी लै लै, आहे बरी लै लै। नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भाकैमा। नेपाली भाषैमा गरौँ न महिमा, हाम्रो राजा येशूलाई पुर्ख्यौली भाकैमा। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। येशू हाम्रो राजा, हामी उनको प्रजा, गरौँ न महिमा येशूलाई आज। नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, नाच्दै रमाउँदै ताली बजाउँदै, मादलको तालमा कम्मर हल्लाउँदै, गरौँ न महिमा। हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू